हामीले भोकभोकै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई माफी माग्न चाहन्छु, मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ, यसमा सबैले मलाई क्षमा गरिदिनु होला। चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ छरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो सर्वहारा वर्ग भन्छ ऊ सबैलाई म क्षमा प्राप्ति छु। तपाईँलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईँलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो।
आदरणीय दर्शक महानुभावहरू, गरिब भोका विद्यार्थी आम मानिसलाई एक छाक खाना बाँडिरहेको बेला किन बाँडिस भनेर हिरासतमा लगिए ज्ञानेन्द्र शाही? आदरणीय दर्शक महानुभावहरू, यो भिडियो कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। सरकारले के यो राम्रो काम गरेको होला त? भोका मानिसलाई खाना खुवाउनु कहाँको गल्ती हो? कुन नियममा लेखेको छ खुवाउनु हुँदैन भनेर? एक निडर र साहसी अभियन्ताका रूपमा लिन सकिन्छ ज्ञानेन्द्र शाहीलाई। उनले सबैभन्दा बढी उठाउने मुद्दा भनेको नै भ्रष्टाचारीको पर्दाफास गर्ने हो। ज्ञानेन्द्र शाहीले गरेका कडाभन्दा कडा इन्टरभ्यूका केही भिडियोका झलकहरू हामी तपाईहरूमाझ प्रस्तुत गर्दछौँ।
ल सबै देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। यो मेरो जित होइन कि यो एउटा न्यायको जित हो र एउटा नेपालीको जित हो, जो भोक भोकै बसेका थिए ती नागरिकको जित हो। आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पऱ्यौँ। 8 दिनको हामीलाई हिरासत भयो। 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ, के भोग्यौँ त्यो आफ्नो कुरा छ, तर पनि हामी दुखी छौँ। किन दुखी छौँ भने ती नागरिकलाई हामीले भोकभोकै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई माफी माग्न चाहन्छु, मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ, यसमा सबैले मलाई क्षमा गरिदिनु होला। चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ छरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो सर्वहारा वर्ग भन्छ ऊ सबैलाई म क्षमा प्राप्ति छु। तपाईँलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईँलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो।
1000 तपाईँलाई 1000 रुपियाँ दिएँ अनि म तपाईँ कहाँ गएँ, 1000 रुपियाँ तैँले कहाँ कहाँ खर्च गरिस् देखास् भनेर मैले गएँ। जाँदाखेरि तपाईँले 1000 रुपियाँको हिसाब किताब देखाउन सक्नु भएन भने पछाडि त्यस्तो रकमलाई बेरुजो भन्छ। यो 100% भ्रष्टाचार हुन्छ। तर सर्वोच्च अदालतमा मुद्दा नपरेर सर्वोच्चले फैसला नगर्दासम्म भ्रष्टाचार त भएन। त्यो भएर यति छ। अनि राज्यमा अहिले कति छ थाहा छ बेरुजो?
कति छ ज्ञान? तपाईँले त अध्ययन गर्नुभएको छ,
ढल्नुहुन्छ त, ढल्नुहुन्छ होइन, यहाँनिर बेहोस भएर हुनुहुन्छ तपाईँ, पानी सानी ल्याएर आउनु होला।
भन्नुहोस् त कति
6 खर्ब, 6 खर्ब 83 अर्ब 66 करोडको बेरुजो छ। नेपालको आर्थिक बजेट कति हो?
नेपालको आर्थिक बजेट
2063 सालमा नेपालको आर्थिक बजेट कति छ? 64 सालमा 3 खर्ब।
कति थियो ज्ञान?
ज्ञानेन्द्र शाहीले धेरै नेपालीको मन जित्नु भएको छ र त उहाँको साथमा नेपाली जनता छन्। यतिखेर नेपाली जनता कोरोनाको महामारी रोगसँग लडिरहेका बेला कसैले त एक छाक पनि नपाएको अवस्था छ। साँझ बिहान मजुरी गरेर खानेको के हाल होला यतिखेर? खै कहाँ गयो 80 करोड राहतको पैसा? र नेपाली युवा विदेशमा अलपत्र परेर गुहारिरहेका बेला हामीलाई जसरी पनि नेपाल फर्काऊ ए सरकार भनिरहेका बेला तिमीहरू बोल्दै गर, हामी नसुने जस्तै गर्ने यो सरकार बहिरो र स्वार्थी बनेको छ, लाचार बनेको छ, आफ्नो दुनो सोझ्याइरहेको छ। कहिलेसम्म यस्तो फोहोरी राजनीति खेल? सोझा नेपाली जनतालाई झुक्क्याई फकाई भोट मागेर सत्तामा पुगेपछि आफ्नो औकात तडपिरहेका छन् आम नेपाली दाजुभाइ। रुई कराई बसेका छन् खाडी मुलुकमा त्रासले बाँचिरहे। एउटा सिटामोल खाने पैसा छैन कसैसँग त। जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित बस्नुहोस्। जोसँग पैसा छ त्यो सुरक्षित मात्र होइन, मोजसँग बसेको छ यतिखेर। जोसँग पैसा छैन, काम छैन, न त गाँस छ न त बास छ, त्यो कसरी सुरक्षित बस्न सक्छ? त्यो पनि परदेशको ठाउँमा। खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ। हाम्रा नेपालका ज्ञानेन्द्र शाही, रवि लामिछाने जस्ता थुप्रै अभियन्ताहरू यस देशमा हुनुहुन्छ। सबैले राम्रा काम गरून्। राम्रो काम गर्नेलाई नेपाली जनताले शिरमा राखेर हिँड्नेछ। आदरणीय दर्शक महानुभावहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दर्शाउनुहोला। र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला।